काठमाडौँको फोहोरबाट प्राङ्गारिक मल बनाउने योजना फू। प्राङ्गारिक मल काठमाडौँसँग सीमा जोडिएका जिल्लामा बेच्ने योजना फू। रासोपाले आगामी निर्वाचनपछि आफ्नो दलबाट प्रधानमन्त्रीका उम्मेद्वार भनेर अघि सारेको पात्र बालेन्द्र शाहले काठमाडौँका जनतासँग आफैले गरेका बाचालाई कसरी एफयु फू गरे, यसबारे छोटो चर्चा गर्छु। काठमाडौँको फोहोरबाट प्राङ्गारिक मल बनाउने योजना फू। प्राङ्गारिक मल काठमाडौँसँग सीमा जोडिएका जिल्लामा बेच्ने योजना फू। इन्सिनेटर मेसिन जडान गर्ने योजना फू। प्लास्टिकलाई अस्फाल्टसँग मिसाएर कालोपत्रे सडक बनाउने योजना फू। पूर्वाधार एम्बुलेन्स फू। सार्वजनिक शौचालय फू। 24 घण्टा चल्ने जीवन्त सहर बनाउने योजना फू। काठमाडौँका खोला नदी स्वच्छ बनाउने योजना फू। काठमाडौँमा बालेनको 5 वर्ष कार्यकाल पूरा हुन 16 महिना बाँकी छ। महानगरको पुँजीगत बजेट बालेनले पनि खर्च गर्न सकेनन्। ढुकुटीभरि पैसा राखेर काठमाडौँ महानगरले सुधारका कैयन सपना यो 3.5 वर्षमा घाममा सुकाइदियो।